नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। दुईजनाको लभ राम्रै चलिरहेको हुन्छ, अचानक ब्रेकअप हुन्छ। वाइ? त्यस्तो किन हुन्छ? एकदम राम्रो रिलेसन भइराखेका बेला दुईजनाको ब्रेकअप किन हुन्छ त? है, सात जुनीसँग सँगै जिउने कसम खाएकाहरू अस्ति अघिल्लो महिनासम्म चाहिँ मेरो राजा मेरो रानी भन्नेहरू आज किन एकअर्कालाई देख्न पनि रुचाउँदैनन्? राम्रो प्रेम सम्बन्ध हुँदाहुँदै यो ब्रेकअप हुनुको कारण के हो तपाईँलाई पनि लाग्छ होला। र अर्को कुरा, कतिपय व्यक्तिको लभ नै परिरहेको हुँदैन, एउटा पनि लभको चाहिँ प्रस्ताव आइरहेको हुँदैन भने कतिपय व्यक्तिका भने अफेयर चलिरहेको हुन्छन्, एकजनासँग मात्रै होइन अनेकसँग भइराखेका हुन्छन्। भने कतिपय व्यक्तिको के हुन्छ भन्दाखेरि लभ रिलेसन नै टिक्दै टिक्दैन। किन टिक्दैन होला त लभ रिलेसन? आज हामीहरू यस विषयमा चर्चा गर्दैछौँ। तपाईँ हाम्रो चिना कुण्डलीबाट हामीले जीवनका प्रत्येक कुराहरूलाई केलाउन सक्छौँ र त्यो प्रत्येक कुराको समस्याको समाधान गर्न सक्छौँ। धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर, प्रत्येक विषयमा हामीहरूले त्यसमा व्याख्या गर्न सकिन्छ। त आज प्रेमको विषयमा मैले यो लभको विषयमा चर्चा गर्दैछु। तपाईँ हाम्रो चिना कुण्डली जुन चाहिँ बर्थ चार्ट हुन्छ, जसलाई हामीहरू जन्म कुण्डली भन्छौँ, त्यो जन्म कुण्डलीमा विशेष गरेर लग्न कुण्डली, लग्न कुण्डलीको फिफ्थ हाउसलाई प्रेमको भाव भनिन्छ। र यो फिफ्थ हाउस कस्तो छ, यहाँ बसेको ग्रहको स्थिति कस्तो छ, यसको स्वामी हैन, फिफ्थ हाउसमा कुन राशि छ त्यसको चाहिँ स्वामी, त्यो राशिको स्वामीको स्थिति के छ इत्यादि कुराबाट तपाईको प्रेम सम्बन्ध कस्तो हुन्छ, तपाईको प्रेम सम्बन्ध टिक्छ कि टिक्दैन कि अथवा किन अचानक ब्रेक हुन्छ जस्ता कुराहरू चाहिँ हामीले सहजै पत्ता लगाउन सक्छौँ। तपाईले आफ्नो चिनाको फिफ्थ हाउसलाई हेर्न सक्नुहुनेछ। जो व्यक्तिको लग्न कुण्डलीको पञ्चम हाउसमा ग्रहहरू स्वगृही भएर बसेका छन् अथवा उच्च भएर बसेको छ भने प्रेम सम्बन्ध एकदम राम्रो हुन्छ। त्यहीँनिर ग्रह पञ्चम भावमा बसेको ग्रह वक्री भएर बसेको छ, पञ्चम भावमा बसेको ग्रह अस्त भएर बसेको छ, त्यहाँनिर बसेको ग्रह आर सी अथवा चाहिँ ब अ भनेर चाहिँ लेखेको छ, त्यो ग्रहलाई वक्री अस्त भनेर लेखेको छ, त्यो ग्रह वक्री अस्त छ भने पनि त्यस्तो व्यक्तिको प्रेम सम्बन्ध टिक्दैन, लङ टाइम टिक्दैन है, त्यस्तो व्यक्तिहरूको प्रेम सम्बन्ध टिक्दैन। र पञ्चम भाव सँगसँगै पञ्चमको पञ्चम, फिफ्थको फिफ्थ यानि कि नवम भावबाट पनि हामीले त्यो व्यक्तिको प्रेम कस्तो हुन्छ, टिक्छ अथवा टिक्दैन जस्ता कुराहरू हेर्न सक्छौँ। र विशेष गरेर व्यक्तिहरूको भ्रामरी दशा चल्दा, उल्का दशा चल्दा, राहु ग्रहको दशा चल्दा, केतु ग्रहको दशा चल्दा तथा सङ्कटा दशा चल्दाखेरि विशेष गरेर रिलेसनमा चाहिँ के हुन्छ, दरार आइरहेको हुन्छ। किनकि भ्रामरी, राहु, उल्का हैन, सङ्कटा, केतु भनौँ, यी ग्रहहरू जब जब चल्छन् नि, यसले चाहिँ व्यक्तिलाई चाहिँ एकदम कन्फ्युज गराइराखेको हुन्छ, व्यक्तिलाई एकदम इरिटेसन गराइराखेको हुन्छ, व्यक्तिले एकान्त चाहिरहेको हुन्छ, सम्बन्धबाट अलिकति चाहिँ टाढा बस्न चाहिरहेको हुन्छ। त यो ग्रहको प्रभाव नै त्यस्तो हुन्छ कि त्यति बेला व्यक्तिको प्रेम सम्बन्धमा ब्रेकअप हुने गर्दछ है, प्रेम सम्बन्धमा ब्रेकअप हुने गर्दछ। र ती ग्रहहरूको जसको कुण्डलीमा त्यो ग्रह वक्री भइदियो अथवा त्यसको मालिक गएर त्यस्तै अवस्थामा बस्दियो र त्यही ग्रह चल्यो भने है, वक्री हुँदैमा सधैँ नै ब्रेकअप हुन्छ भन्ने कुरा होइन। जस्तै तपाईँको चिना कुण्डलीको पञ्चम भावको मालिक शनि ग्रह वक्री भएर बसेको छ, 11th हाउसमा गएर बसेको छ हैन। पञ्चमको मालिक 11मा जाँदा यत्तिकै हेर्दा त ओहो यसको त प्रेम विवाह हुन्छ भन्ने खालको योग देखियो हैन, तर 11th हाउसमा गएर बसेको छ, त्यो त प्रेम विवाह हुने योग बन्यो, तर वक्री देखियो भनेपछि प्रेम विवाह अनसक्सेस हुन सक्छ भनेर जान्न सकिन्छ। र त्यो कति बेला हुन सक्छ त भन्दाखेरि जति बेला त्यो फिफ्थ हाउसको मालिक अथवा फिफ्थ हाउसमा बसेको ग्रह तपाईँको चाहिँ दशा अन्तर्दशाको रूपमा आउँछ, त्यति बेला चाहिँ त्यो व्यक्तिको ब्रेकअप हुने अथवा चाहिँ सम्बन्धमा चाहिँ विभिन्न किसिमका चाहिँ डिस्टेन्सहरू आउने हुन्छ। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने कुरा, तपाईँ हाम्रो चिना कुण्डलीको फिफ्थ हाउस राम्रो छ भने प्रेम सम्बन्धमा एकदम राम्रो हुन्छ, फिफ्थ हाउस कमजोर छ भने प्रेम सम्बन्धमा कमजोर हुन्छ र प्रेम सम्बन्धमा पनि नपर्ने किसिमका योगहरू हुन्छन्। यस्ता अनेकौं किसिमका योगहरू हुन्छन् जसबाट हामीले धेरै कुराहरू बुझ्न सकिन्छ। त अब हामीले यहाँनिर सबभन्दा मेन कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रेम सम्बन्ध मेरा लागि स्विट छ अथवा छैन भनौँ, अथवा चाहिँ मेरो रिलेसन चाहिँ टिक्छ कि टिक्दैन भन्ने कुरा। पहिलो कुरा चाहिँ जो व्यक्ति हो त्यो व्यक्तिको चिना कुण्डलीको फिफ्थ हाउसबाट जान्न सकियो, फिफ्थ हाउसबाट जान्न सकियो हैन। र दोस्रो कुरा चाहिँ अनि जस्तै भ्रामरीको पालामा सुरु भएको लभ रिलेसन हैन, अनि गएर सङ्कटाको पालामा सुरु भएको लभ रिलेसनहरू पनि त्यति नटिकेको पाइन्छ है त्यति बेला। अनि राहु ग्रहको दशामा चाहिँ सुरु भएको लभ रिलेसनहरू पनि अलिकति नटिकेको पाइन्छ। जस्तै राहुमा राहु चल्दाखेरि लभ रिलेसन सुरु भएको छ भने त्यो व्यक्तिको चाहिँ लभ रिलेसन नटिकेको हामीहरूले पाउँछौँ। यस्ता कुराहरू पनि तपाईँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यो पहिलो कुरा चाहिँ कुनै पनि व्यक्ति, स्वयं व्यक्ति केटा होस् वा केटी हैन, त्यसको चाहिँ फिफ्थ हाउस कस्तो छ भन्ने कुराले उसको प्रेम जीवनलाई दर्शाउँदछ भने सेकेन्ड पार्ट के हुन्छ भन्दाखेरि तपाईँ हाम्रो पार्टनरसँगको इनर्जी मिलेको छ कि छैन, तपाईँ हाम्रो पार्टनरको र तपाईँको चाहिँ ग्रह अनुसारको चाहिँ नक्षत्रहरू मिलेको छ कि छैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एकजनाको राम्रो ग्रह चल्यो र एकजनाको अप्ठ्यारो चल्यो भने एकजना तितिर बितिर गर्छ, एकजना कराउँछ, के गर्छ, एकजनाले ब्रेकअप दिन खोज्छ तर अर्कोले चाहिँ ब्रेकअप दिन हुन चाहिँ दिँदैन। त्यसले गर्दाखेरि रिलेसन चाहिँ टिकिरहेको हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि दुईजनाकै नराम्रो ग्रह दशा चल्छ हैन, त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि प्रेममा चाहिँ ब्रेकअप हुन्छ। यस्तो अवस्थामा धेरै व्यक्तिहरूले चाहिँ मेरो ब्रेकअप भयो, लौ न अब के गर्ने कसो गर्ने, मोहनी लाएर हुन्छ कि के गरेर हुन्छ कि मेरो प्रेम फर्काउनु पर्यो, म उभिन बाँच्न सक्दैन भनिराखेको हुन्छ। तर एउटा कुरा के बुझ्नु होला भन्दाखेरि यो प्रेम सम्बन्ध भनेको चाहिँ प्रेम भनेको कहिल्यै पनि जबरजस्ती गरेर हुँदैन, मोहनी लगाएर हुँदैन। जस्तै कहिलेकाहीँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो चिनाटिपन कुण्डली हेराएर त्यो ग्रहको चाहिँ सामान्य पूजापाठहरूसम्म चाहिँ गर्न सक्नुहुन्छ, किनकि ग्रहको अशुभ प्रभावलाई घटाउनको लागि पूजापाठसम्म चाहिँ गर्न सक्नुहुन्छ, त्यो बेटर गराउनको लागि। र त्यस सँगसँगै यदि त्यसैको कारणले चाहिँ रिलेसनमा चाहिँ गडबडी भएको भने तपाईँले चाहिँ त्यो सम्बन्ध सुधार हुन सक्छ। तर मोहनी नै भनेको एक व्यक्तिलाई थाहा नै छैन, अर्को व्यक्तिले कुनै धामी झाँक्रीको माध्यमबाट जबरजस्ती गरेर त्यसरी गरियो भने चाहिँ त्यो बेटर हुँदैन। त्यो कुराहरू एकदम हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। यो मैले तपाईँहरूलाई जानकारी गराएँ। प्रेमको विषयमा हेर्नको लागि यस्ता धेरै कुराहरू हामीहरूले चाहिँ बुझ्न सक्छौँ। यस्ता ज्योतिषका अनेक सूत्रहरू छन्, त्यो तपाईँ हाम्रो चिना कुण्डली हेरेर थाहा पाउन सकिन्छ। आज मलाई यो धेरैले लभ हुँदाहुँदै पनि ब्रेकअप किन हुन्छ भन्ने प्रश्न सोधिरहेका कारणले आजको यो प्रस्तुति मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र तपाईँ पनि मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै पनि विषयमा सल्लाह लिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले मलाई वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 मेरो वाट्सएप भाइबर नम्बर रहेको छ। त्यस्तै गरेर तपाईँले ज्योतिष वास्तु पढ्न चाहनुहुन्छ भने पनि तपाईँले ज्योतिष वास्तु अथवा कुनै रुद्री चण्डी गीताहरू केही कर्मकाण्डहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले सम्पर्क गरेर सिक्न सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।